अधिवक्ताज्यू नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँकै सहकर्मी डाक्टर दिनेश त्रिपाठी सहकारी पीडितको पक्षमा वकालत गरेकै कारण सडकमा निर्घात कुटिनु भयो।
हजुर हजुर हजुर।
कतिको डर लागिरहेछ तपाईँलाई अब?
हामी यस्ता सयौं मुद्दाहरूमा पीडितहरूको पक्षबाट विगत लामो समयदेखि आफ्नो पेसामा रहेर बहस पैरवी गर्दै आएका छौँ र यस्ता हडल्सहरू पटक पटक देखिने गरिन्छ हुन्छ, हामीले त्यो अनुभव गरेका छौँ र अवाञ्छित व्यक्तिहरूबाट, अवाञ्छित समूह, अवाञ्छित राजनैतिक विचारधारा बोकेका मान्छेहरूबाट यस्ता किसिमका थ्रेट आउने, यस्ता किसिमका धम्की आउने यस्तो काम भइ नै रहेको छ। त्यसकारणले हामी भुक्तभोगी भएको कारणले गर्दाखेरि हामी आत्तिने, डराउने त्यस्तो हामीमा हुँदैन, नत्र भने हामीले पेसा छोड्नुपर्ने हुन्छ।
त्यो घटना आफैमा कस्तो हो, के लाग्छ यहाँलाई?
यो घटना मैले पटक पटक भन्ने गरेको छु कि नेपालको प्रचलित कानुनले र नेपालको संविधानले स्वतन्त्र रूपमा कानुन व्यवसाय पेसामा रहेर कुनै पनि मुद्दाका पक्षको तर्फबाट बहस पैरवी गर्न पाउने त्यो कानुनी र संवैधानिक अधिकार हो कानुन व्यवसायीहरूको, वकिलहरूको। त्यसैले कानुन व्यवसायी वकिलहरूले आफ्नो कानुनले दिएको र संविधानले दिएको अधिकार अन्तर्गत रहेर आफ्नो पेसा व्यवसाय सञ्चालन गर्दाखेरि कोही कतैबाट त्यस्ता किसिमका अवाञ्छित गतिविधि हुन्छन्, अवाञ्छित क्रियाकलाप र अवाञ्छित तरिकाले मान्छेहरूले अनुचित तरिकाले प्रभावमा पार्ने, धम्की दिने आदि इत्यादि काम हुन्छ। अब यस्तो किसिमको घटनालाई तपाईँले सोधेको यो आफैमा कस्तो हो भन्दाखेरि यो संविधान विरुद्धको, कानुन विरुद्धको र समग्र कानुन व्यवसाय विरुद्धको र नेपालमा यो कानुन व्यवसायहरूको छाता सङ्गठनको रूपमा रहेको नेपाल बार एसोसिएसन छ, त्यो नेपाल बार एसोसिएसनको समेत विरुद्धमा रहेको घटना हो र एउटा निश्चित राजनैतिक दल र राजनीतिक दलमा आबद्ध रहेका व्यक्तिहरूबाट यसरी पेसाकर्मीहरू संविधान र कानुनले दिएको अधिकार अन्तर्गत रहेका पेसाकर्मीहरूलाई यसरी साङ्घातिक आक्रमण हुनु भनेको यो आफैमा दुर्भाग्यपूर्ण हो र त्यो कानुन, न्याय र तपाईँको यो पेसाकर्मीहरूको, श्रमजीवी पेसाकर्मीहरूको विरुद्धमा रहेको घटना हो र यसलाई हामीले भर्सना गरेका छौँ, निन्दा गरेका छौँ र समग्र हाम्रो नेपाल बार एसोसिएसनले समेत यसको विरुद्धमा चाहिँ विज्ञप्ति जारी गरिसकेको छ। त्यसैले मूलत यो एक प्रकारको आतताई, बर्बर र यो असभ्य मानिसहरूले, अवाञ्छित मानिसहरूले गर्ने क्रियाकलाप हो। एउटा सभ्य मानिसले यस्तो काम गर्दैन।
कसको संलग्नता छ जस्तो लाग्छ यहाँलाई?
अब त्यसमा गिरफ्तार भएका जो व्यक्ति छन्, गिरफ्तार भइसकेका छन्, आक्रमणमा संलग्न भएका व्यक्ति, ती व्यक्तिको बयानलाई हेर्दाखेरि र प्रहरीमा उनले गरेको बयानलाई हेर्दाखेरि उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा नै आबद्ध भएको कुरा पुष्टि भइसकेको छ। र यसमा त अब तपाईँको यो सामाजिक सञ्जालमा पनि यस्ता किसिमका धम्की आउँछन् राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूबाट र हामीले त्यसलाई कन्डेम गर्ने गरेका छौँ। अब यो अहिले त्यो संलग्नताको कुरा पछि गएर अन्यथा पुष्टि नभएको हदसम्म त अहिलेलाई हामीले त्यही भन्नुपर्ने हुन्छ, किनभनेदेखि उहाँले आफ्नो बयानमा नै त्यो पार्टीसँग आबद्धता जना भएको कुरा उहाँले व्यक्त गर्नुभएको छ।
जस्तो अब रवि लामिछानेको सम्बन्धमा बयान सकिसकेपछि आदेश आउनुभन्दा केही मिनट अगाडि भनौँ, आधी एक घन्टा जस्तो अगाडिको घटना हो त्यो।
हजुर हजुर
उहाँलाई कुटपिट भइसकेपछि त्यसपछि आदेश आयो।
हजुर
घटना घटिसकेपछि जुन मुद्दासँग कुटिएका जो अधिवक्ता कुटिए उहाँसँग जोडिएको मुद्दा को आदेश जसरी आयो त्यसलाई के जोड्न सकिन्छ?
हजुर। होइन, अब यो यस्तो हो, उहाँ यो पक्ष कुनै पनि पक्षको तर्फबाट रहेर बहस पैरवी गर्न पाउने उहाँको कानुनी अधिकार हो, संवैधानिक अधिकार हो र त्यो कुटपिटमा संलग्न, कुटपिटमा जो मान्छे, जो व्यक्ति संलग्न भयो अर्थात् पार्टीको शुभचिन्तक होस्, पार्टीको कार्यकर्ता जोसुकै होस्, उहाँमा एउटा अज्ञानता पनि देखियो कि त्यही उहाँले चाहेकै व्यक्तिको पक्षमा, मुद्दाको पक्षमा रहेर वकालत गर्नुपर्छ, बहस पैरवी गर्नुपर्छ भन्ने छैन। कानुन व्यवसायीले मुद्दाका जुनसुकै पक्षको तर्फबाट बहस पैरवी गर्न पाउने त्यो अधिकार अन्तर्गत उहाँले बहस पैरवी गरेको हो। भोलि त्यो जो मान्छे आक्रमणमा उत्रिएको छ उहाँलाई नै कुनै मुद्दा मामिला पर्यो भनेदेखि कानुन व्यवसायीले उहाँको पक्षबाट चाहिँ बहस पैरवी अदालतमा गर्नुपर्ने हुन्छ। त्यस बेला उहाँले के भन्ने भन्ने प्रश्न।
ओके अधिवक्ताज्यू, अर्को प्रश्नमा गरिहालौँ। यो धेरै आम सोसल मिडियामा पनि त्यो प्रश्न उठिरहेको छ। यहाँहरूको विरोध भनेको कागजी रूपमा देखियो, अब यसरी मिडियामा अभिव्यक्ति दिने कुराहरू, विरोध गर्ने कुराहरू भयो, तर भौतिक रूपमा जसरी लयरहरूको, अधिवक्ताहरूको जुन आन्दोलन पहिले हामीले देखेका थियौँ होइन, यहाँहरूले सर्वोच्चको अगाडि, बारकै अगाडि अनसन गर्ने, पट्टी बाँध्ने, सडकमा र्याली गर्ने, विरोध गर्ने, प्रदर्शन गर्ने, त्यो टाइपको आन्दोलन देखिएन, किनकि यो त भौतिक आक्रमण हो।
हजुर दाइ म आउँछु त।
उहाँ धन्नै बाँच्नुभयो, धन्नै बाँच्नुभयो।
तपाईँको प्रश्न बुझेँ मैले। अब यस्तो छ, हामी यो नेपाल बार एसोसिएसनलाई पनि हामी भनि नै रहेका छौँ र नेपाल बार एसोसिएसन लगायत अन्य बार इकाइहरूलाई पनि हामीले यस सम्बन्धमा, यो बर्बर घटनाको सम्बन्धमा, आततायी घटनाको सम्बन्धमा यो कडाभन्दा कडा कदम चालिनुपर्छ भन्ने हामीले अनुरोध गरेका छौँ। र मूल रूपमा अहिले तपाईँले सोधेको प्रश्नमा दोषीलाई कारवाही होस् भन्ने हाम्रो कुरा हो। दोषीलाई अहिले गिरफ्तार गरिसकेको कारणले नेपाल सरकारको तर्फबाट अब उहाँबाट अरू व्यक्तिहरू खुल्दै जालान्, उहाँबाट अरू व्यक्तिहरू खुल्दै जालान् र त्यो खुलेको आधारमा र हामी अन्य कदमहरू अगाडिका दिन, आगामी दिनहरूमा अन्य कदमहरू हामी अगाडि बढाउँछौँ।
एकजना मात्रै हो र समग्र घटनामा त्यो फुटेज हेर्दाखेरि त। हस्, धन्यवाद।
हस्, धन्यवाद।